घर आए एउटी फतौरी बुढी, पढ कि पढ, पढ कि पढ। अब पढ्ने मन छैन त कहाँबाट पढ्नु? यो झोला सोला चाहिँ अब ट्युसन पढेर आइहाल्ने, यतै फालिदिउँ होला हजुर। ओहो, कहाँ फाल्ने भन्नुभएको हजुर? त्यहाँ त मेरो मोबाइल छ नि हजुर। अब बिहानदेखि ट्युसन पढ्न गएको हजुर, फेसबुकमा कति साथीहरूको चाहिँ मेसेज आइसक्यो होला। अब के गर्ने होला? आफूलाई पनि कस्तो पोस्ट गर्न हतार भइसक्यो। अरे शिव, ल यो मिना भन्ने एउटा केटी छ क्या मेरो फेसबुकमा फेरे हजुर, पोस्ट गर्न भ्याइ यही चाहिँ भने कि पोस्ट पनि के गरिछ भन्नु न, पुरा पोस्ट दिएर नयाँ लुगामा सपिङ गरेको अवस्था भन्छ। अब जति लाखौँकै सपिङ गरे पनि थोप्रा त्यही हो, सुँगुरको थुतुनो जस्तो है। अब आफ्नो र सपिङै नगरे पनि करोडौँको सपिङ गरे जस्तो अनुहार छ हजुर। के गर्नु, गरले यस्तै दिइरहेछ। अब यो म पनि त योभन्दा कम छैन नि। अब म पनि त पोस्ट दिएर तपाईँहरूसँग पोस्ट दिएर फोटो खिच्नु पर्यो कि परेन? पर्यो कि परेन? हजुर पर्यो पर्यो। ल रेडी हुनु है त, रेडी हुनु है त, म खिचिक्क पारिहाल्छु। हत्तेरिका पर्खिनुहोस् न हजुर, सेल्फीतिरै खिच्या रहन्छ कि। ल अब चाहिँ खिचौँ है त हजुर। हस् हस्, एकैछिनै हजुर, अब यतापट्टिको पालो। ल है त हजुर। ए दाइ, थुतुनो पनि के साह्रो बिगार्नु भएको हौ? छ्या, राम्री केटी त देख्नै हुन्न यस्ता केटाहरूलाई। अब यहाँ यस्तो म्यासेज आइरहेछ हजुर, के गर्ने? अरे शिव, कुर्सी पनि फेरि कति पर राखिदिनु भयो होला, यहाँ पो राखिदिनु पर्छ त। आइया मेरो हेर्नुहोस् न हजुर, अब एक महिनादेखि एउटा केटाले मेसेन्जरमा फलोअप गरेर हैरानै पारिरहेछ भनेको। फलोअप फलोअप पुरै फलोअपै पारिदियो नि एकदमै। अब सेल्फी त खिचियो, अब कुरा पनि त गर्नु पर्यो नि।
खिच खिच, अझै त्यो थुतुनो बिगारेर खिच्न। पसलमा पनि कति महँगी बढेको हो। ल होइन, स्कुलबाट आउने बित्तिकै पढ्छन् कि थुतुनो गरेर त सुँगुरको थुतुनो बनाएर खिच्छन्।
ए बुढी आमै, तिमी नकराउ न के, तिमीलाई केही पनि थाहा छैन।
ए मलाई चाहिँ थाहा छैन, खुब जान्ने भयो कि त।
अँ
अब तैँले त मलाई जन्मा होला, अनि किन थाहा नहुनु, धेरै जान्ने। ल ल ल खुर्कन भित्र गएर पढ त, सुन्दिनस् तैँले?
ए नकराउ न के आमा, एकछिन मोबाइल खेलाउन देऊ।
होइन हो, भन्नुहोस् त तपाईँहरू, यो मोबाइलमा छ के? साह्रै मोबाइल भने।
अरे शिव, यो फतौरी बुढीले केही पनि थाहा छैन भनेको। हेर आमा, जे छ यही मोबाइलमा छ के। अब अहिले त हेर्नुहोस् आमा, देशदेखि विदेशसम्म घरभित्रै एउटै कुना यसरी थुचुक्क बसी बसी पुरै भिडियो कल गर्न मिल्छ भनेको। कस्तो राम्रो राम्रो केटाहरू पो हुन्छन् त।
ए भगवान्, लौ न के भएको यो आजकलको छोरीहरूलाई। अब खुरुकन यो फोन सोन होइन, खुरुकन भित्र गएर होमवर्क गर त। खुरुकन आइज, छिटो आइज।
ल ल आउँछु, तपाईँ जाँदै गर्नु न।
खुरुकन आइहाल है, फेरि म आउनु पऱ्यो भने के हुन्छ?
ल ल ल ल आएँ।
भनेको एउटै नटेर्ने।
मर्न नसके कि फतौरी बुढी क्या, एकछिन मोबाइल चलाउनै दिन्दिन भने कस्ती होले। लौ न हजुर, अस्तिको केटाले त म्यासेज पो गरेछ त भने। के भन्छ? निकाल्दैछु हजुर, एकछिन नआत्तिनुहोस् है त। हस्, बल्ल बल्ल फोटो पोस्ट हजुर, 15 मिनट भएको छैन फोटो पोस्ट गरेको, 1000 लाइक आउन थालिसक्यो। गर यस्तो छ जम्मा हजुर। हजुर नाम पनि के हो, हरि भनेर पो राखेको छ त। मान्छे पनि ठिकै ठिकै छ क्या फेरि। एक महिनादेखि फलोअप गरिरहेछ, अब यसले के गरौँ होला त? गरिदेऊ त हजुर, कस्तो गाह्रो के फेरि गर्न पनि हजुर, डाइरेक्ट अब हाई भन्नै पर्यो। आउँदैन नि त हजुर म्यासेजमा हाई भन्ने मान्छेलाई कुरेको हजुर, यस बेलासम्म आउँदै आउँदैन।
त।
टुडुडुङ। ए मेसेज आयो, मेसेज आयो। कस्तो ढिलो
आयो आयो आयो
होइन यो केटीलाई त मैले त लगभग 2 हप्ता अगाडि फ्रेन्ड रिक्वेस्ट पठाएको, अहिले त बल्ल मेसेज पठाउँदो रहेछ। कति नै भाउ खाँदो रहेछ। हाई भने, हाई के छ तिम्रो हालखबर के हो, हामीलाई त सम्झिँदैन पनि सम्झिँदैन त के हो।
आयो आयो, सम्झिँदा नि सम्झिन्न अरे। अब सम्झिरहेको छु नि, आज बल्ल त फुर्सद मिल्यो।
अब मेसेज आयो, मेसेज आयो। अनि के हो, कस्तो राम्री भने, कस्तो सेतो तिमी त हो, पुरै के हो फेरि लौरीले स्वाट्टै पारेर खान्छ क्या हो। अनि नभेट्ने हामी।
अब एकैचोटि हेर्नु न, बोल यो केटाहरूको जातै भइगयो नि भनेको यही हो क्या हजुर। अब बोल्न पाएन, आइहाल्नु भयो भन्न पाएन, तिनीहरूलाई भेट्नको आतुरी। अब के गर्नु, अब यति छिटै भेट्ने र टुडुङ।
मेसेज आयो, मेसेज आयो। दोहोरो के होला जस्तो छ योपालि चाहिँ नि, दोस्रो भूकम्पै आउला जस्तो छ। अब भेट्नु मन छ नि तिमीलाई, मैले पहिलेदेखि नै कस्तो वाच गरिरहेको थिएँ, फलो गरिरहेको थिएँ, तिमी मलाई मेसेज नै गर्दैनौ। अनि के विधि राम्री भनेको आमा।
आयो आयो। आहा, अब राम्री त म यसै पनि राम्री छु नि, के गर्नु हजुर, जन्मजातै यस्तो। अब हजुर, अब राम्री भनिसकेपछि अब साँच्चै म राम्री त राम्री नै छु है। हस्, धन्यवाद। तपाईँ पनि त राम्रो हुनुहुन्छ नि, म मात्रै हो र?
ओ my God, होइन यसले त राम्री छ भने त अब पासपोर्ट फोटो त्यो प्रोफाइलमा हेरिरहेको त्यो एउटा राम्री भयो भने तलतिर भुँडीतिर गएर एट प्याक देखायो भने तर्सिन्थ्यो होला। Okay, thank you so much, good night, night to miss to and love you बाबा तिमीको। ल अनि हामी कहिले भेट्ने, भेटौँ न छिटो।
बल्ल त कुरा हुँदैछ, यति छिटो भेट्न किन आत्तिनु भएको?
ओहो, एउटा मलाई तिम्रो सेल्फी पठाउन फोटो कस्तो हेर्न मन लाग्यो।
लौ न, सेल्फी नै पो मागो त है यसले त, के गर्ने, पठाइदिनु त। अब सेल्फीमा आइसकेपछि त खिच्नै पर्यो नि होइन? खिचे, अब पठाइदिन्छु।
सर फोटो आयो, कस्तो बाबा फोटो आयो, बाबा कस्तो राम्रो रहेछ। मेरो पनि सेल्फी एउटा के गर्नु खिच्नु पर्यो, के गर्ने
अनि मेरो मात्रै सेल्फी पठाउने, आफ्नो चाहिँ पठाउनु पर्दैन।
होइन के हो यो त ज्योतिष हो क्या भन्न पाएको छैन, ठ्याक्क पठाइदिँदा एउटा खिच्नै पऱ्यो कस्तो। ल होइन के हो, मभन्दा पछाडिको पो ह्यान्डसम आयो क्या हो? को ए उहाँ सर पो आएर छ, यत्तिका कस्तो मभन्दा ह्यान्डसम के फेरि। ल फेरि दाजु पो अगाडि ह्यान्डसम भएर आइदिएर के गर्ने? ल त्यो पनि पठाइदिए, सेन्ड गर्दा।
आयो आयो हजुर, फोटो आयो। ओहो, मान्छे त काले काले हो कि गोरे गोरे, खिसी पर्या कि हिसी पर्या, म त चिन्नै पो सकिनँ त। अब तपाईँ पनि त यति धेरै राम्रो हुनुहुँदो रहेछ नि।
म त मेरो आमाको भुँडीबाट नै ह्यान्डसम भएर जन्मिया मान्छे हो नि त, के भन्न ठाने तिमीले? होइन सर, हामी पनि के कम।
ए भुँडीदेखि नै, आमाको भुँडीदेखि नै पो राम्रो हुनुभयो।
ल अब कुरो यताउति नगरौँ। साँच्ची कहाँबाट हो?
कहाँबाट हो भन्छ मोरो, यही सोल्ला भनेर त कहिलेदेखि कुरेर बसेको थिएँ। म चाहिँ त्यो बटारे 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 भन्ने हावा घरबाट। टुडुङ।
हावा घर अनि मान्छे अनुसारको ठाउँ रहेछ क्या यो त, हावा घर भन्छ। म पनि अब हुन त अब यतातिर छु, म पनि काठमाडौँतिर, म पनि त्यही हावा घरमै छु सर, हावा लागिरहेछ, म पनि त्यही ठाउँको हो।
लौ न, यही ठाउँको पो भन्छ त।
काहीँ लास्टमा चिनजान हुँदाखेरि दाजु बहिनी परियो भने बर्बाद फेरि। यस्तो डेभलप परिरहेछ हजुर। ए अनि हाम्रै गाउँको पो हुनुहुँदो रहेछ त तपाईँ पनि, कहाँनिर हुनुहुन्छ त? टोडो।
ए मेसेज आयो, अब कहाँनिर भन्नु, यो ठाउँ थाहा छैन। हावा सरर लाग्ने, भित्र चिसो पस्ने ठाउँ त्यही हो। म पनि ल अब हामी ढिलो नगरिकन भेटौँ। म होइन हुन त तिमीलाई धेरै माया गर्छु भनिदिइहालेँ। I am really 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 love you so much. Love you ठोक्दिएँ त सिधै। म त फास्ट, म त फास्ट।
एकैचोटि I love you पो भन्छ हजुर, के गर्ने होला? हेर्नुहोस् न, बोल्न थालेको आजै हो। अब अहिले चाहिँ मलाई कस्तो लागिरहेछ भने नि हजुर, योसँग बोल्दा, यो केटोसँग बोल्दा बोल्दै अब भर्खर चिकन खान मन लाग्थ्यो हजुर, मलाई कुखुरा खानै मन लागेन, मटन खान मन लाग्थ्यो, खसी त झन् हेर्नै मन लागेन हजुर।
ल ल
अब के म हाँस्नु कि तपाईँहरू हाँस्नुहुन्छ त?
ल ल,
मै हाँस्नु? हस् हस्।
कस्तो ढिलो रिप्लाई आएको।
अरे शिव, ल त्यसो भए कहाँ कति बजे भेट्ने त टुडो?
ल आज 5:30 बजे त्यो हावा लाग्ने ठाउँमा मजाले त्यहीँ भेटौँ ल है त। ल ओके ल।
5:30 बजे?
अँ
हुन्छ हुन्छ।
होइन, अझै आउने विचार छैन तेरो भने।
देख्नुभयो त, भनेकै त थियो नि फतौरी बुढी फतफताइहाल्छ भनेर। मेरो अहिले आमाले बोलाउनु भयो, म जान्छु। ल त्यो 5:30 बजे चाहिँ भेट्नुपर्छ है, अहिले म गएँ, बाई। टुडु।
ल अघि भर्खर बढाएर गएको जस्तो लागेको थियो, फोरै फोहोर भएछ। ल हेर, कुखुराले पनि यहीँ सुले फालेछ नि। पर्छ जता पनि छोरीलाई पढ भन्दा नि नसुन्ने, खालि मोबाइल। के भएका हुन् आजकलका यो छोराछोरीहरू भने? ए ठाइले ठाइले होइन, हे तेरिका, अब यो बुढेसकाल लागेपछि बिर्सिन्छ भन्थे हो रहेछ। अघि भर्खर आफैले बजार पठाएको, अहिले पो बोलाउन थालेछु भने। यस्तै हो अब के गर्ने, सोध्ने नै छैन कि अहिले।
हे तेरिका, केटीलाई मैले यहीँ भेट्न बोलाएको थिएँ यार, कहाँ गयो? 5:30 बजे भनेको 5:30 भइसकेछ भने। हे तेरिका, ले फोन त रहेछ भाइ। अरे कस्तो केटीहरू मेकअप धस्दै बसिरहेको होला, अनि कहाँबाट आउँछ त बेकारमा। आज मिकी त्यो लिपस्टिक सिपस्टिक नदलेको भए पनि हुन्थ्यो नि त, तेरिका छुट्यायो हुन्थ्यो नि। 5:30 बजे बोलाएको मान्छे 5:30 भइसक्यो आउँदैन त, अनि रिस उठ्दैन यार, अलिकति हुन्छ नि। टेन्सन भन्दा पनि यहाँ तनाव भइसक्यो क्या मलाई। हे तेरिका कहाँ गयो त खै त आउँदैन।
त्यो मोराले बोलाएको यही ठाउँमा हो हजुर, बटारेको हावा घर कि दावा घर भनिरहेको थियो, अब गए चाहिँ कहाँ गयो होला त?
हे तेरिका, अब आँखाको चस्मै फोडेर हेर्नु पर्ने हो कहाँ गयो त?
सरी सरी सरी,
के हो यो त, तेस्रो भूकम्प आयो क्या। अब के के
उता बस्नु पर्ने यता आउनु भयो त, त्यही भएर
ए ठिक छ ठिक छ। हाना बित्थामा अनि केटी त त्यही जस्तो छ त। अनि यसमा हेर्दा त क्याट्रिना कैफ जस्तै थियो, यसमा हेर्दा त चिया पकाउने किटली जस्तै छ त। के हो यो?
फोन पनि लाग्दैन फेरि।
आरामै ए देखाएको भए पो हेर्नु।
आरामै हेर्नुभयो, देखाउन बाँकी नै थियो नि त हजुर।
ए बल्ल देखेँ देखेँ देखेँ। अनि तपाईँ are you थाइली?
Yes yes, ठाइले ठाइले,
Oh it's so very it's ए त्यो क्या क्या है यस्तै है। फेसबुक थाइली थाइली होइन हजुर?
यस यस, ठाइले ठाइले। Are you हेरी?
Yes, I am here, absolutely right, absolutely right.
Okay okay, absolutely right right.
अनि तपाईँले मैले यहाँ भेट्न बोलाएको, तपाईँ त कस्तो राम्री हुनुहुँदो रहेछ, एकदम कस्तो राम्री, साँच्चै कि यति राम्री कि झुट बोल्दा पनि आफैलाई गाह्रो भइसक्यो। अनि यस्तो राम्री तपाईँ, राम्रो राम्रो। अनि सुन्नु न, अनि कति ढिलो आउनुभयो भने तपाईँ?
अब हेर्नुहोस् न हजुर, अब मेरो उहाँ घरमा आमा के आमा त आमा हो कि सबभन्दा घरको त फतौरी बुढी जड भनेको जहिले पनि पड्की पड पड्की पड पड्की पड मोबाइल नचला भनेर हेर्नुहोस् हजुर है, कन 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 कन
ए हजुर, म अब के अगाडि बढौँ कि पछाडि बढौँ, के गर्नु भाइ हो?
कन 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 मात्रै गर्छिन्।
ल
अनि म त त्यो बुढीको कुरा कति सुन्नु, तपाईँले पनि अब मेसेन्जरमा I love you भनिदिइहाल्नु भयो, मेरो त मुटुले ढुक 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 ठाउँै छोड्यो नि हजुर, सँगै रहेछु त्यही भएर।
होइन, खस्ला। हेर्नु, मैले त तपाईँलाई यति धेरै मन पराउँथेँ, यति धेरै मन पराउँथेँ है, खाना खाएपछि त भोकै नलाग्ने, के भयो त्यस्तो? सुतेपछि त फिटिक्कै निन्द्रै नलाग्ने, के भयो त्यस्तो? लभ पऱ्यो भने कस्तो खतरा लभ पऱ्यो त।
हजुर मेरो त अब त्यही थियो, अघि नै भन्दै कोही पनि हाल्नु भएन। Continue continue.
अनि तपाईँ सामान सबै लिएर आउनु भएको छ?
अब आमाको कनकनले दिक्क लाएर घरमा बस्नलाई दिक्क लाएर म त अब यतैबाट बिहे नै गरेर भागौँ भनेर चाहिँ हेर्नु त पोको पुन्तो र सबै बोकेर आएको छु।
हो, होइन होइन, जिन्दगीको लाइफमा एकचोटि बिहे नै गर्नै पर्छ होइन, एकचोटि भन्दा पनि फर्स्ट टाइम त गर्नै पर्छ होइन।
गर्नै पर्छ हजुर, पर्छ।
त्यो तपाईँ नआत्तिनु होइन, तपाईँलाई म खुसी साथ राख्छु। अब तपाईँ कति वर्ष पुग्नुभयो?
सोह्र।
ए 16 भनेको राम्रो उमेर हो, यो त तातो उमेर हो, यसलाई सेलाउन दिनु हुँदैन, सेलाउन दिनु हुँदैन, कतैतिर त अस्ताउनु पनि दिनु, यो तातो तातोलाई चाहिँ कतैतिर पोखाइहाल्नु, यस्तै छ नि। ल ठिक छ, अब हामी यहाँ अब छिटो यहाँ धेरै बेर नबसौँ, गइहालौँ।
अनि जान त जाने कि अब तपाईँले मलाई माया गरेर पुरा सपना ठुल्ठुला सपना देखाउनु भएको छ। अब सुन्नु न हजुर, मेरो कुरा त सुन्नु न, छ्यात्ती च्यात्नु पर्दैन, बरु लुगा च्यात्नु होइन।
अब के पोइन्ट सर्ट, ए पोइन्ट के छाती च्यात्नु?
अनि अब जान त जाने, अब गएपछि बिहे नै नगरी सँगै बस्न मलाई पनि अप्ठ्यारो, त्यही भएर बिहे नै गरेर जाउँ होला।
होइन, ल केही छैन, यहाँ मन्दिर छ होइन, मन्दिर छ, बिहे गर्ने।
यहीँ तल छ।
ल ल हामी बिहे गर्ने, तपाईँ केही डराउनु पर्दैन। तपाईँको जिन्दगीको साथी म अब ढुक्कले आँखा चिम्लेर यस्तो सिधै यसै गरी हिँडे पनि हुन्छ ढुक्कले, त्यसरी हुन्छ। ल ल अब यहाँबाट लागु लागु लागु।
बिहे त पक्का गर्ने हो नि हजुर।
तेरिका मैले नगरे त्यो अङ्कलले गर्ने त मै गर्ने हो के?
अङ्कलले पाए त कस्तो थुक्नीले निली बस्नु भइरहेछ।
साँच्ची हो र मनकै कुरा बोली मरिले भन्छ कि। ल ल अब यहाँबाट लागु लागु लागु, अब ढिला नगरौँ।
लाग्ने नै। त्यहाँ फेरि मेरो यो फेरि बल्ल 16 वर्ष पुगे चाहिँ फेरि मेरो बाल विवाह हुन्छ नि हजुर। तपाईँले भोलि धोका दिनुभयो भने त म माइत पनि आउन पाउँदिनँ।
यस्तो बाल विवाह, कपाल विवाह, भुत्ला बिहा केही हुँदैन, के डराउनै पर्दैन। लु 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 गइहालौँ गइहालौँ।
हुन्छ त, जाम जाम जाम, भागौँ भागौँ।
ल ल
लौ न, कहाँ गयो होला? बजार सामान लिन पठाएको आजसम्म फर्केको छैन। तपाईँहरूले देख्नु भएको छ? छैन। तपाईँहरूले देख्नु भएको छ? सर तपाईँले कसैले देखेको छैन। कसले देख्यो होला? कहाँ गयो होला? के खायो होला? अत्तो पत्तो छैन। छोरी मोबाइल नचला, यसले गर्दा तैँले एक दिन दुःख पाउँछस् पनि भने मैले। ए भगवान्, कहाँ गएर खोज्छु मैले मेरो छोरीलाई?
दिदी किन रुनु भएको?
समीक्षा बहिनी, लौ न ठ्याक्कै आइपुग्नु भयो। हेर्नु न मेरो छोरीको अत्तो पत्तो छैन, कहाँ गयो कहाँ गयो?
कहाँ जान्छु भनेर गएको थिएँ?
बजार सामान लिन जान्छु भनेको त्यहाँदेखि फर्केकै छैन।
लौ न, अनि यसरी रोएर हुन्छ त दिदी? केही गर्नुपर्छ।
लौ न बहिनी, तपाईँले जसरी हुन्छ मेरो ठाइलीलाई खोजेर ल्याइदिनु पर्यो।
दिदी तपाईँ नआत्तिनु होइन, मैले एउटा संस्थाको दिदीलाई चिनेको छु, म उहाँसँग कुरा गर्छु र तपाईँको छोरी कहाँ छ म फर्काउन मद्दत गर्छु है दिदी।
हुन्छ, धन्यवाद बहिनी।
ल ल, टेन्सन नलिनु, नआत्ती बस्नु है।
जसरी पनि है, जसरी पनि ल्याइदिनु है।
हुन्छ हुन्छ।
कहाँ कहाँ होला, तै पनि यसो अर्को ठाउँतिर नि बुझ्न जानु पर्यो।
बल्ल बल्ल भन्ने चाहिँ अलिकति 2.5 लाख जति ब्याङ्क ब्यालेन्स गरियो, अनि 8 लाख बाँकी आउनु बाँकी छ। भनेपछि योपालि त दह्रो माल कमाले यार, कमाइ त राम्रो भयो नि। के गर्ने के गर्ने, आफ्नो त फेरि बिजनेसै यो फेसबुक, यो ट्विटर, यो इन्स्टा होइन, अनि के के टिकटक सिकटक फिकटक ए यस्तै मात्र छ, हेर्नुपर्छ भने के गर्ने अलिकति अब फेसबुक हेर्नु पर्यो, को को छ हेत्तेरिका, के हो यो मेरी भुन्टी, आमाको छोरो अरे, सबै आमाकै छोरो त के हो यार। मेरो प्यारी, ओहो यो केटी त राम्रै रहेछ त, अझ कलेजको ड्रेसमा पो छ त। ओहो मेरो टार्गेटै भनेको यो कलेजमा पढ्ने, यो स्कुलमा पढ्ने, अझ यो टिनेजर केटीहरू, भर्खरको केटीहरू नै हो। आहा, अझ कलेजको ड्रेसमा चाहिँ स्कर्ट लगाएकै रहेछ। ओहो, अब यसलाई चाहिँ यसो दाना पानी हाल्नु पर्ला। सर हामी 50-50 गरौँ है, के गरौँ, ठिक छ, तपाईँ पनि म जस्तै देखिन्छ। ल हो, यसलाई चाहिँ नि उ गर्नु पऱ्यो। हाई मेसेज गयो, वाट्स हु are you रे, अङ्ग्रेजी छाडी यो पनि पढ्ने जस्तो छ। यो पालि लगभग 2.5-3 लाख त कमाइ हुन्छ जस्तो छ 2 हप्तामा। ल अब यसलाई चाहिँ पारिन्छ माया जालैमा, यही हो नि त। हो फेसबुक चलाऊ, फेसबुक चलाऊ नानीहरू, अझै चलाऊ है, चलाउनु पर्छ। ल
हेलो दिदी। हजुर म समीक्षा बोलेको। हजुर गाउँ गइसक्नु भयो कि यहीँ हुनुहुन्छ? ए हजुर यहीँ हुनुहुन्छ? ए हजुर त अस्ति आउनु भएको अफिस थियो नि, त्यहाँनिर एकदम छिटो आइहाल्नुहोस् त। होइन एकदम छिटो, एकदम जरुरी काम छ, आइहाल्नुहोस् न। हुन्छ दिदी, ल छिटो आउनुहोस् है त।
हेत्तेरिका, किन बोलाउनु भएको? लौ न, ल बोलाउनु चाहिँ भयो, कोही छैन। समीक्षा बहिनी,
ए दिदी आइपुग्नु भयो?
ए लौ न बहिनी, किन बोलाउनु भएको छिटो भन्नुहोस् न।
ल नआत्तिनु न, नआत्तिनु, त्यसरी आत्तिनै पर्दैन, एउटा काम परेर बोलाएको तपाईँलाई।
लौ न छिटो भन्नुहोस् न, कस्तो लड्काइराख्नु भएको, आफूलाई कस्तो पिर छ।
ल एकछिन पर्खनु। ठाइली
हँ ठाइली कहाँ गएको थिइस् त? हँ
त्यसरी नपिट्नुहोस् न छोरीलाई,
हुन्छ नि, यत्रो बनाएर हुर्काएको छोरी पाल्ने भनेको त हुँदा हुँदा बाउले त दुःख दिएर गयो। यो झन् के बाँकी हो? हँ
त्यसरी छोरीलाई नपिट्नुहोस् न, छोरीको कुरा सुन्नुहोस्, उसले के भन्न चाहेको छ एकचोटि बुझ्नुहोस्।
के सुन्ने भनेको मानेको थिएँ यसले मैले।
त्यही त ऊबाट गल्ती भयो होला, उसले पनि केही भन्न चाहेको होला आफ्नो आमालाई, ल उसको कुरा सुन्नुहोस् न।
कहाँ गएको थिइस् छोरी? भन् छोरी, कहाँ गएको थिइस्?
आमा, भन्न त भन्थ्यौ तिमीले, तैँले एक दिन कुकुरले नपाउने दुःख पाउँछेस् भनेर नभन्दा आज मलाई त्यस्तै पर्यो आमा। आमा, मलाई त्यो फेसबुकमा भेटेको केटा छ नि आमा, त्यसले बिहे गर्छु भनेर मलाई काठमाडौँको ठमेलमा लगेर बेचिदियो आमा। मैले तिमीलाई फोन पनि गर्न खोजेको आमा, तिनीहरूले मलाई बन्द कोठामा थुनेर राखिदिए। मलाई राम्रोसँग खान पनि दिएनन्, लाउन पनि दिएनन्। म यहाँबाट जस्तो गएको थिएँ त्यस्तै फर्केर आज म त्यही अवस्थामा आइपुगेँ आमा। अनि आमा, त्यो होटेलका मान्छेहरूले मलाई अनेक थरीका मान्छेहरू बोलाएर मसँग के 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 गर्न खोज्थे आमा। मलाई यता र उता छुन खोज्थे आमा, तर मैले मानिनँ। अनि एक दिन अनुसन्धानको क्रममा दिदीहरू आउनुभयो र मैले दिदीलाई सबै कुरा भने। अनि उहाँले मलाई उद्धार गरेर यहाँसम्म ल्याइदिनु भयो आमा। मलाई माफ गरिदेऊ आमा।
भयो छोरी भयो, नरौ। आज उहाँ दिदीहरू हुनुभयो भने यसरी बस्यो, नत्र उहाँहरू नभए भए के हुन्थ्यो?
आमा, अब म कहिले पनि मोबाइल चलाउँदिनँ आमा। म तिमीले भनेको मान्छु र तिमीलाई पनि काममा सहयोग गर्छु आमा।
मैले तँलाई मोबाइल नचला भने हो र, मोबाइलको सदुपयोग गर, मोबाइलको दुरुपयोग नगर पो भन्न खोजेको हो त।
तैँले काम गर्नु पर्दैन, पढे मात्र पुग्छ छोरी मलाई।
हुन्छ आमा। आमा, अब म कहिले पनि त्यस्तो गर्दिनँ, कुनै पनि अन्जान व्यक्तिसँग बस्दिनँ। र भोलिको दिनमा हिजो मैले जुन दुःख पाएँ त्यही दुःख भोलि मेरो गाउँका कसैले पनि नपाउन् भनेर मानव बेचबिखन र आधुनिक दासता विरुद्ध दिदीहरूले जस्तै अभियान चलाउँछ। आमा, मलाई माफ गरिदेऊ आमा।
राम्रो विचार छोरी, ठिक छ।
भर्खरै हामीले हेऱ्यौँ बढ्दो सामाजिक सञ्जालको दुरुपयोगको कारण बालबालिकाहरू कसरी मानव बेचबिखन तथा आधुनिक दासत्व जस्तो जघन्य अपराधमा पर्छन् भनेर। र हामीले हेऱ्यौँ ठाइलीको कथा। ठाइली त उद्धार भएर आफ्नो गाउँमा आउन सफल भइन्, तर यस्ता हजारौँ लाखौँ ठाइलीहरू छन् जो चाहिँ बढ्दो सामाजिक सञ्जालको दुरुपयोगको कारणले गर्दाखेरि यस्तो नारकीय जीवन काल कोठरीमा भोग्न बाध्य छन्। त्यसैले बालबालिकाहरूलाई मोबाइल दिँदाखेरि हामीले त्यसको सदुपयोग पनि कसरी गर्ने भन्ने कुरा राम्रोसँग सिकाउनुपर्छ, किनभने बालबालिका भनेको हाम्रो देशको भविष्यका कर्णधारहरू हुन् र हराएका बालबालिकाहरू आधुनिक दासताको जिउँदो स्वरूपहरू हुन्। त्यसैले मानव बेचबिखन तथा आधुनिक दासता विरुद्धको अभियानमा म त प्रतिबद्ध छु। अनि तपाईँहरू नि
मानव बेचबिखन र आधुनिक दासताको विरुद्धमा म त प्रतिबद्ध छु। म अनुमति नेपाली प्रतिबद्धता छु। तपाईँहरू नि बोल्दैनन् कोही पनि।
प्रतिबद्ध हुनुहुन्छ?
प्रतिबद्ध हुनुहुन्छ?
हस्, धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद सहित एकपटक सम्मान सहित जोरदार ताली बजाइदिनु होला शक्ति समूहको तर्फबाट। पछि।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्स्क्राइबको लागि धन्यवाद।